अब सुरु हुँदैछ श्री स्वस्थानी व्रत कथा।
नमस्कार, म माधव चुनाली। हामीहरू हिन्दूहरूको महान पर्व माघ पर्व स्वस्थानी व्रतकथाको प्रारम्भ गर्दैछौँ र स्वस्थानी व्रतकथा प्रकृति र पुरुषसँग सम्बन्धित व्रतकथा हो। यसमा विभिन्न किसिमका प्रतीकात्मक कुराहरू छन्। यो सबैले सुनिरहनु भएको कथा हो र यसलाई सुरु गर्दा सबै श्रोतागणहरूले हात जोडेर यसको प्रारम्भ गर्नुहोला। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति देव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्ता बलिशोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी व्रतकथाको आज स्वस्थानी पूर्णिमा र हामीले आज प्रथम अध्यायलाई वाचन गरेर सुनाउनेछौँ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मजुरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ र विद्या पदभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुनै सक्दैन।
यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवको आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तो रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न हुन्छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायां सृष्टिकर्म वर्णनामं प्रथमोध्याय। हरे नमः।
स्वस्थानी व्रत कथालाई संस्कृतका श्लोकहरूमा पनि यहाँ उल्लेख गरिएको छ। यसको केही अंश मात्रै मैले यहाँ सुनाउँछु। कैलास शिखरे रम्ये नाना धातु प्रशोधिभिते कल्पवृक्षोद्यान युक्ते कामधेनु विराजिते चिन्तामण्ड त्रिसंयुक्ते चाष्टसिद्धि समन्विते सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शिवं ब्रह्मेन्द्र विष्णुभिर्वन्द्यं सौम्यरूपधरं पतिं प्रणम्य शिरसा पृच्छन् पार्वती परमेश्वरी। पार्वती उवाच भक्तवत्सल सर्वज्ञ देवदेव जगत्पते ब्रूहि परमेशान व्रतं त्रैलोक्य दुर्लभं को धर्म सर्वधर्माणां भवत परमो मत। सुरासुरास्तथा नागा महचार्यस्तथा सुरा प्रातरो विविधा सन्ति तथान्ते विविधा नरा यद्वैधव्यहरं पुण्यं स्वस्थानी स्थितिहेतुकं। महादेव उवाच साधु साधु महादेवी यात्वायं प्रबोधित संक्षेपेण प्रवक्ष्यामि बहर्थ व्रतमुत्तमं। माघस्य पूर्णिमायां तु स्वस्थानी व्रतमाचरेत् आवयो पूजयेत् तत्र प्रतिमां मण्डले शुभे। चन्दनाक्षतपुष्पादि किर्युत ध्यानमाचरेत् सुवर्णं वरदीप्ताभं त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्वालङ्कारभूषितं खड्गचर्मधरा चाथ वामदक्षिणयो क्रमात् चतुर्भुजां च तत्रैव पूजयेद् वृषकेतूनां नीलोत्पला भये वामे वरशूले च दक्षिणे। एवं ध्यात्वा महादेव मर्घ्यं चाथ प्रदापयेत् अष्टोत्तरशतै पुष्पै फलधूपान्न चन्दनै पूजयेद् वै महादेवौ जगत परमेश्वरौ तत् गोधूमचूर्णेन सतिलेन गुडेन च गर्भकृत्वा च याक्तं सर्पिषाष्टोत्तरं शतं पूपकं परमेशानि तद्वै भक्त्या निवेदयेत्। ततुष्टपूपं सङ्गृह्य शुक्लवस्त्रेण वेष्टयेत् पीतसूत्रेण सम्बध्य पूजयेत् पतिबुद्धिनः। पति दद्याद् भक्षणाय तद्वद् मित्रपुत्रयो एतान् न लभते या च सा नद्यां वाहयेत् ध्रुवम्। प्रदक्षिणे कृते ततो ह्यवं वै श्रद्धयान्विता ब्राह्मणान् भोजयित्वा च दक्षिणां च प्रदापयेत्। स्वयं शतस्य भोक्तव्यं रात्रौ जागरणं चरेत् ततो विसर्जनं कृत्वा जले तन्मण्डलं क्षिपेत्। वर्षे वर्षे व्रतं कुर्यात् स्वस्थानी नामकं शुभम् एतद्व्रतफलं देवी सङ्ख्यातुं नैव शक्यते। गोशतस्य सहस्रं च परिष्कारभूभूषितं कन्यादानान्द अन्नदानानं वाजिवारणकोटिशः। वस्त्ररत्नमहादानं तिलकाञ्चनमेव च राजसूय समेधाभ्यां यत्फलं समवास्यति तत्सर्वसमवाप्नोति वर्तेनानेन सुन्दरी वर्तनाञ्च शिरोरत्न स्त्रीणां चैव विशेषतः। त्रिवर्ग च समालभ्य प्राप्यते परमागति इत्येतत् कथितं देवी किमनु श्रोतुमिच्छसि। हरे नमः। अब हामी यो अध्याय पनि सकेका छौँ, संस्कृतका श्लोकहरू पनि केही कुराहरू भनिसकेका छौँ। अब अन्तिममा यहाँहरूले नमस्कार गर्नुहुनेछ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलि निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सतना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी माता की जय। ल, आजलाई स्वस्थानी व्रत कथाको समय समाप्त भएको छ। हामी पहिलो अध्याय वाचन गरेर सकिसकेका छौँ र नियमित रूपमा यो एक महिनासम्म जुन माघ महात्माको रूपमा लिइन्छ, यसलाई स्वस्थानी व्रतकथालाई प्रत्येक दिन एक एक अध्यायको दरले हामीले यो महिनाभरि यसलाई वाचन गरेर सुनाउनेछौँ। भोलि पनि यसै समयमा हाम्रो उपस्थिति हुनेछ। नमस्कार, जय स्वस्थानी।